नमस्कार, मेरो ओखलढुङ्गा टिभीमा यहाँहरूलाई स्वागत छ। सन् २०८२ को चुनाव, एउटा यस्तो चुनाव जसको नतिजा सायद कसैले सोचेकै थिएन। आज हामी नेपालको त्यही ऐतिहासिक र एकदमै अप्रत्याशित चुनावी परिणामको गहिराईमा पुगेर विश्लेषण गर्दैछौँ। हेर्नुहोस् न, वर्षौंदेखि नेपालको राजनीतिमा एउटा कुरा लगभग सबैले मानेका थिए। राजनीतिक विश्लेषक, ठूला ठूला पत्रिका, यहाँसम्म कि पुराना दलहरू आफै पनि के कुरामा ढुक्क थिए भने अहिलेको जुन चुनावी प्रणाली छ यसबाट कुनै एउटा दलको बहुमत आउनै सक्दैन, असम्भव छ। तर २०८२ सालमा त्यही असम्भव कुरा सम्भव भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्रै ल्याएन, सबैको अनुमानलाई गलत साबित गर्दै यस्तो नतिजा निकाल्यो कि सबै चकित परे। ल, अब यो पुरै ऐतिहासिक चुनावको कथालाई हामी चार भागमा हेर्नेछौँ। पहिलो, यो कसरी एउटा असम्भव चुनाव बन्यो। दोस्रो, उपत्यकामा कसरी एक छत्र जित हासिल भयो। तेस्रो, पुराना र ठूला नेताहरूको गढ कसरी ढल्यो। र अन्त्यमा यो जनमतले वास्तवमा के सन्देश दियो। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, असम्भव चुनाव। कसरी एउटै पार्टीले सबैको सोच र अपेक्षालाई गलत साबित गरिदियो। नतिजा साँच्चीकै अचम्मको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई-तिहाई बहुमत हासिल गर्यो। अझ रमाइलो कुरा के छ भने चुनाव हुनुभन्दा जम्मा 3 महिना अघि पार्टी खोलेको व्यक्ति नै देशको नयाँ प्रधानमन्त्री बन्यो। हो, यही कारणले गर्दा २०८२ को चुनावलाई नेपालको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण चुनावमध्ये एक मानिन्छ। अब लागौं अर्को खण्डतिर, जहाँ यो चुनावको सबैभन्दा ठूलो र नाटकीय घटना देखियो, उपत्यका विजय। यसलाई नेपालको राजनीतिको केन्द्रमा आएको एउटा राजनीतिक भूकम्प भन्दा पनि हुन्छ। अब काठमाडौँ उपत्यकाको राजनीति किन यति महत्त्वपूर्ण छ त? छोटकरीमा भन्दा यहाँ काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्ला छन्, जहाँ कुल 15वटा संसदीय क्षेत्र पर्छन्। यो क्षेत्रलाई नेपालको राजनीतिको मुटु नै मानिन्छ। पहिले पहिले २०६४ सालभन्दा अगाडि उपत्यका भनेको एमालेको किल्ला जस्तै थियो। तर २०६४मा माओवादीले त्यो गढ भत्काएर 15 मध्ये 7 सिट जित्यो। २०७९सम्म आइपुग्दा रासोपाको उदय भयो र उसले 5 सिट जित्यो। तर २०८२मा जे भयो त्यो एउटा सामान्य फेरबदल थिएन, त्यो त पुरै राजनीतिक रिसेट थियो। अब यो रिसेट भनेको कस्तो हो त? हेर्नुहोस्, २०७९मा नेपाली कङ्ग्रेसले 7 सिट जितेको थियो, रासोपाले 5। तर २०८२मा रासोपाले क्लिन स्वीप, सबै 15 सिट जित्यो। पुराना दलहरू कङ्ग्रेस, एमाले सबै शून्यमा झरे। नेपालको इतिहासमा पहिलो पटक कुनै एउटा पार्टीले उपत्यकामा यसरी पूर्ण जित निकालेको थियो। ल, अब कुरा गरौँ तेस्रो खण्डको, पुरानाहरूको पतन। जब वर्षौंदेखि राजनीतिमा जमेका ठूला ठूला नेताहरू एउटा बिल्कुलै नयाँ लहरको चपेटामा परे। पुराना दलहरूको आत्मविश्वास कतिसम्म थियो भन्ने कुरा एमाले सचिव महेश बस्नेतको यो भनाइबाटै थाहा हुन्छ। उनले भक्तपुरमा आफ्ना रास्वपा प्रतिस्पर्धीलाई खिल्ली उडाउँदै भनेका थिए, उहाँ त भक्तपुरमा पर्यटक उम्मेद्वार हो, भोट माग्न पनि गुगल म्याप चाहिनेछ। तर नतिजाले त पुरै उल्टो देखाइदियो। तिनै पर्यटक उम्मेद्वार भनिएका राजिव खत्रीले स्थानीय नेता महेश बस्नेतलाई झन्डै 4 गुणा बढी भोटले हराए। यो एउटा उदाहरण मात्र हो, पुराना नेताहरूले स्थितिलाई कति गलत आकलन गरिरहेका थिए भनेर। परिवर्तनको यो लहर यति डरलाग्दो थियो कि केही चतुर नेताहरूले त हार निश्चित देखेर आफ्नो क्षेत्र नै बदले। जस्तै सधैँ काठमाडौँ 4बाट जित्दै आएका गगन थापाले यसपटक सर्लाहीबाट चुनाव लड्ने निर्णय गरे। अनि यो हारको सिलसिला अरूको हकमा पनि दोहोरियो। काठमाडौँ 1मा रविन्द्र मिश्र लगातार तेस्रो पटक पराजित भए भने काठमाडौँ 4मा एमालेका राजन भट्टराईले पनि तेस्रो पटक हारको सामना गर्नु पर्यो। र यो सूची अझै लामो छ। उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ, कङ्ग्रेसका महामन्त्री उदय शमशेर राणा अनि वर्षौंदेखि भक्तपुर 1बाट जितिरहेका प्रेम सुवाल, यी सबै ठूला नामहरू नयाँ अनुहारहरूसँग पराजित भए। ल, यति धेरै उथलपुथल भयो। त्यसो भए अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा लागौँ, जनमतको सन्देश। यो चुनावी परिणामले वास्तवमा के भन्न खोजिरहेको छ? यसको सोझो र स्पष्ट अर्थ हो, यो नतिजा कुनै एक पार्टीको जित मात्रै थिएन। यो त पुराना राजनीतिक दलहरूप्रतिको एक शक्तिशाली अस्वीकृति थियो र नयाँ दिशाको लागि जनताको एकदमै स्पष्ट माग थियो।
अब अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। जब जनताले यति जोडले घण्टी बजाउँछन्, तब त्यसपछि के हुन्छ होला?
सानो टोल, उकालो बाटो, चिया पसल, हाँसोको घेरो, बुबाको पसिना, आमाको प्रार्थना, सबै मुहार एउटै छायामा। मेरो ओखालढुङ्गा टिभी, चम्किलो र साँचो, हरेक कथा सुनाउँछ तपाईँ र हामी बीचको साँचो। हे! परम्परा र भविष्यसँगै देखौँ यहाँ मेरो ओखालढुङ्गा टिभी, हाम्रो समुदाय सधैँ यहाँ। जुन सन्ध्या झ्यालैबाट हेर्दा, बज्ने गीत मनमै परेर बस्दा, दाजु दिदी दूरीको सहरमा, यही पर्दाले जोडिदिन्छ फेरि घरमा। मेरो ओखालढुङ्गा टिभी, चम्किलो र साँचो, हरेक कथा सुनाउँछ तपाईँ र हामी बीचको साँचो। परम्परा र भविष्यसँगै देखौँ यहाँ मेरो ओखालढुङ्गा टिभी, हाम्रो समुदाय सधैँ।